नमस्कार, कार्यक्रम खबर संवादमा स्वागत छ। आजको श्रृङ्खला हामी एउटा यस्तो कार्यक्रमको बिचमा गर्न खोजिरहेका छौँ जुन कार्यक्रम नेपालको इतिहास, ऐतिहासिक महत्त्व र विशेष अर्थ राख्छ। नेपाली जनमानसमा नेपालकै जनसङ्ख्याको हिसाबले तेस्रो शक्तिको रूपमा स्थापित र बहुसङ्ख्यक नागरिकहरू भएको एउटा समुदाय मगर समुदाय। आज मगर समुदायको विशेष पर्व मगर दिवस, 39औं मगर दिवसको सन्दर्भमा आजको खबर संवादमा हामी चर्चा गर्ने प्रयास गरिरहेका छौँ। 39 वर्ष पहिला तनहुँमा भएको एउटा मगरहरूको सम्मेलन जुन दिनलाई नेपालमा मगर दिवसको रूपमा मनाउन सुरु गरिएको थियो र आज 39औं पटक देशभरिका मगर समुदायले र विश्व समुदायमा बसेका नेपाली मगर समुदायले आजको दिनलाई मगर दिवसको रूपमा मनाइरहेका छन्। नेपाली इतिहासमा मगर समुदायको ठुलो योगदान छ। एकीकरणको सवालमा होस् वा विभिन्न आन्दोलन र क्रान्तिका विषयमा, जनयुद्धमा त सबैभन्दा बढी मृत्युवरण गर्ने शहीदहरूको लिस्टमा पनि मगर समुदायको महत्त्वपूर्ण भूमिका रहेको अवस्था छ। तर राजनीतिक रूपमा ठुलो सङ्ख्यामा जनमानस हुँदाहुँदै पनि, नागरिकहरू हुँदाहुँदै पनि जहिले पनि मगर समुदायलाई पछि पारिएको छ। अप्ठ्यारो पर्दाको अवस्थामा आवश्यक पर्ने समुदाय सहज अवस्थामा भने सधैँ पछि पर्ने गरेको छ। आजको बहस हामी यही विषयमा केन्द्रित रहेर गर्नेछौँ। आजको कार्यक्रममा सहभागी हुनको लागि मगर समुदायको र मगर जातिका ज्ञाता एवं नेपालका अत्यन्त प्रखर वामपन्थी व्यक्तित्व नेता सुरेश आलेमगर हामीसँग अतिथिको रूपमा उपस्थित हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आज हामी मगर दिवसको चर्चा गर्दैछौँ।
हजुर,
मैले पृष्ठभूमिमै भने मगर समुदाय अप्ठ्यारो पर्दा नेपाललाई योगदान गर्ने जातिको रूपमा चिनिएको छ। यद्यपि पछिल्लो समयमा मगर समुदाय नेपाली क्रान्तिको लागि भन्दा पनि विश्व समुदायमा ब्रिटिस क्रान्तिका लागि होस् वा भारतीय सेनामा होस् धेरै उपस्थिति पनि जनाइरहेको छ। मगर दिवसको सन्दर्भमा मगरको भूमिकालाई नेपाली कन्टेन्टमा कसरी विश्लेषण गर्नुहुन्छ?
धन्यवाद। सबभन्दा पहिले त मलाई आफ्ना कुराहरू यहाँ राख्ने मौका दिनुभएकोमा निमन्त्रणा गरेर यो मगर दिवस एउटा ऐतिहासिक दिवसकै रूपमा, पर्वकै रूपमा चाहिँ रहेको छ मगर समुदाय अगाडि। अघि तपाईँले भन्नुभयो जस्तै नेपाल मगर सङ्घको प्रथम राष्ट्रिय महाधिवेशन 2039 साल फागुन 15, 16, 17 गते तनहुँ जिल्लाको सदरमुकाम दमौलीमा सफलतापूर्वक आयोजना भएको थियो। निरङ्कुश तानाशाही पञ्चायती व्यवस्थाको जगजगी कायम भएको बेलामा त्यो दिनलाई अर्थात् फागुन 15 गतेलाई सुरुमा मगर स्थापना दिवस र पछि मगर दिवस, मगर डे का रूपमा चाहिँ मनाउने चलन थालियो र त्यस हिसाबले यो दिवसको चाहिँ मगर समुदायको लागि विशेष महत्त्व नै छ र यो दिवसलाई आजभोलि मगरहरूले उल्लासका साथ, हर्षोल्लासका साथ विभिन्न कार्यक्रममा गरेर चाहिँ मनाउने गर्दछन् र यो दिवसले अझै अगाडि बढ्ने प्रेरणा चाहिँ दिन्छ, दिनेछ भन्ने चाहिँ म अपेक्षा गर्दछु।
त्यस्तै मगर दिवसको चर्चा गर्नुभयो। नेपाली इतिहासमा नेपालको एकीकरणदेखि लिएर अहिलेसम्म आउँदाखेरि मगर समुदायको नेपालमा ठुलो then छ भनेर भनिन्छ। तर मगर समुदाय राजनीतिक नेतृत्वको सवालमा होस्, प्रशासनिक नेतृत्वको सवालमा होस् वा नेपालको मूल प्रवाहमा जहिले पनि पछाडि नै देखिन्छ, अग्रभागमा देखिँदैन। त्यसको प्रमुख कारणहरू के हुन सक्छन्?
निश्चित रूपमा राज्य सत्ता नै हो, राज्य सत्ता अथवा शासकवर्गले गरेको विभेद नै हो। अघि तपाईँले भन्नुभयो जस्तै इतिहासमा मगरहरूको योगदान निकै नै देखिन्छ। जस्तो अब नेपालको एकीकरणको कुरा गरौँ, नेपालको म त्यसलाई तथाकथित एकीकरण भन्न चाहन्छु। पृथ्वीनारायण शाहले गरेको राज्य विस्तार अनेक छलकपट, षड्यन्त्र, बलजफ्ती, दमन, उत्पीडनका आधारमा गरेको राज्य विस्तार हो। ऊ एउटा राजा महाराजा थियो, उसले गरेको राज्य विस्तार हो। यसलाई म यसरी हेर्न चाहन्छु। र फेरि अर्को यसको पाटो के पनि छ भन्दाखेरि यसले आदिवासी जनजातिहरूको राज्य, इतिहास, भाषा, संस्कृति सारा सारा ध्वस्त पार्यो। दुःखको कुरा के छ भने पृथ्वीनारायण शाहको यो कुकृत्यमा मगरहरूले साथ दिए, मगरहरूकै चाहिँ सहयोग, गुरुङको पनि सहयोगका कारणले पृथ्वीनारायण शाहले यो कुकार्य गर्न सम्भव भएको थियो उसलाई। यद्यपि नेपाल एउटा त बन्यो र यहाँनिर यसलाई चाहिँ द्वन्द्ववादी किसिमबाट हेर्नुपर्छ भन्ने लाग्छ। कतिपयले नेपाल देश बन्यो होइन भने के हुन्थ्यो, 22-24 राज्य थियो भन्ने पनि भन्छन्। यदि प्रधान शाहले यो गर्नु थिएन भने उनीहरू 22-24 राज्य के हुन्थ्यो त्यो बेग्लै कुरा भयो। आपसमा सहमति गरेर मिल्थे कि अङ्ग्रेजले उपनिवेश बनाउँथे कि, त्यो हाइपोथेटिकल कुरा भयो। तर यथार्थ चाहिँ के हो भने प्रधान शाहको यो कुकृत्यले गर्दा, तथाकथित एकीकरणले गर्दाखेरि सारा मगर लगायत आदिवासी जनजातिको राज्य, भाषा, संस्कृति ध्वस्त ध्वस्त भयो। जे होस् त्यसमा पनि मगरको भूमिका रहेको थियो। त्यसपछि विश्वयुद्धहरू जुन भए त्यसमा पनि मगरको ठुलो योगदान छ। अहिले नेपालको भिसी सर्वोच्च बहादुरी पदक पाउनेहरूमध्ये सबभन्दा बढी सङ्ख्या मगरकै छ। त्यसै गरी निरङ्कुश जाने राणा शासन विरुद्ध सङ्घर्षको उद्घोष गर्ने पनि मगरै थिए। प्रथम शहीद लखन थापा मगर। महान जनयुद्ध यो देशमा जुन चल्यो तत्कालीन नेकपा माओवादीको नेतृत्वमा, त्यसमा बढी शहादत गर्ने, वीरतापूर्वक लड्ने पनि मगर नै थिए। यस्तो खालको चाहिँ योगदान भएको जाति हो यो। नेपाल अघि तपाईँले भन्नुभयो जस्तै नेपालको तेस्रो ठुलो जनसङ्ख्या, धेरै जनसङ्ख्या भएको जाति, आदिवासी जनजातिहरूमध्ये सबभन्दा बढी जनसङ्ख्या भएको जाति। अहिले चाहिँ ओझेलमा पर्यो भन्ने कुरा सत्य हो। अलिअलि चाहिँ त सत्य हो, अलिअलि राज्य सत्तामा छ भन्न सकिन्छ फेरि। जस्तो अब सम्मान्य उपराष्ट्रपति मगर जातिकै हुनुहुन्छ। योभन्दा अगाडिको सरकारमा 4-5 जना मगर मन्त्रीहरू थिए। अहिले पनि एउटा दुईवटा समुदायका अध्यक्ष मगरै हुनुहुन्छ। यसरी हेर्दाखेरि अलिअलि त छ, तर समग्रमा हेर्दाखेरि चाहिँ यो त अलिकति यो त के अरे अंशको कुरा भयो, यो पार्टको कुरा भयो, होलको कुरा भएन। समग्रमा हेर्दाखेरि मगरहरू पछाडि परेकै छन्, मगरलाई पछाडि पारिएकै छ। र उनीहरूको मुख्य गरी उनीहरूको चाहिँ मगरात एउटा स्वायत्त राज्यको जुन कल्पना थियो, उद्देश्य थियो, सपना थियो, त्यो अझै पुरा भएको छैन। यसरी हेर्दाखेरि चाहिँ मगरमाथि विभेद, मगर मात्रै होइन, सम्पूर्ण आदिवासी जनजाति, दलित, मधेसी भन्छु मैले चाहिँ, मुस्लिम पनि भन्छु मैले चाहिँ, यो सबैमाथि विभेद, अन्याय, अत्याचार, शोषण, दमन भएकै छ। यस्तो हुनुका पछाडि मुख्य गरेर राज्य सत्ता नै हो। निश्चित कुनै बाहुन वा क्षेत्री व्यक्ति व्यक्ति भन्दा पनि सिङ्गो राज्य सत्ता। यद्यपि यो राज्य सत्तामा तिनै तिनै व्यक्तिहरूको चाहिँ भूमिका रह्यो होला, तिनैले यो राज्य सत्तालाई बाहुनवादी बनायो होला, जातिवादी बनायो होला, अहङ्कारवादी बनायो होला, तर मुख्य गरी राज्य सत्ता र यो शासक वर्गका कारणले नै मगरको यो स्थिति भएको हो भन्ने कुरा चाहिँ सत्य हो।
जस्तै यस्तो भनियो भने के फरक पर्छ? जस्तै धेरै वर्षदेखि नेपालमा हामीले देखिरहेको के छ भनेपछि खास गरी गोर्खा भर्ती केन्द्र खुलिसकेपछि र गोर्खा भर्तीमा मगर समुदाय वीर हुन्छन्, बहादुर हुन्छन् र उनीहरूको आत्मबल बलियो हुन्छ भनेर प्राथमिकताका आधारमा गोर्खा भर्तीमा मगर समुदायलाई चाहिँ लाउरे बनाउने प्रचलन चल्यो र नेपालका युवाहरू जति पनि मगर युवाहरू छन् उनीहरू नेपाली आन्तरिक राजनीतिभन्दा, यहाँको चाहिँ स्थानीय सत्ताभन्दा, यहाँको सामाजिक गतिविधिमा भन्दा लाउरे बन्न उत्प्रेरित हुने र जन्मिने बित्तिकै बाबुआमाले पनि मेरो छोरो मलयाको लाउरे भइदिए हुन्थ्यो, गोर्खा पल्टन गइदिए हुन्थ्यो भन्ने संस्कार भएको कारणले पनि मूल राज्य सत्ता र मूल प्रभावबाट पछाडि परेको हुन् भनेर भनियो भने के फरक पर्छ?
त्यो चाहिँ सत्य होइन भन्छु मैले। किनभने सबभन्दा पहिला म यसलाई कसरी हेर्छु भने नि, यो गोर्खाली अथवा जो विशेष आदिवासी जनजातिको थिए, यो चाहिँ दुनियाँमा अचम्मको समुदाय रहेछ। किनभने कस्तो हुन्छ भन्दाखेरि सेना, कुनै पनि राज्यको सेना सर्वाधिक शक्तिशाली अङ्ग हो, किनकि यो हतियारले सुसज्जित हुन्छ, देशको सबभन्दा एडभान्स वेपन्स यसैसँग हुन्छ, अरूसँग हुँदैन। त्यो हिसाबले राज्यको सबभन्दा शक्तिशाली अङ्ग, देशका तानाशाहहरू, शासकहरूले पनि यसैलाई साथमा लिएर नै चाहिँ रक्तपात गर्ने गर्छन्, दमन गर्ने गर्छन्, त्यसै गरी कु गर्ने गर्छन्। मैले सुनेअनुसार केपी शर्मा ओलीले पनि सङ्कटकाल लगाउने चाहिँ सोच राखेका थिए अरे, तर सेनाले नमानिदिएको कारणले चाहिँ त्यो उनको सपना उद्देश्य पुरा हुन सकेन। महेश बस्ने जस्ता लठैतहरूको भरमा त सङ्कटकाल त चल्दैन, फेरि सेना नै चाहियो, त्यो सेना भनेको त्यस्तो अङ्ग हो। त्यसरी यो सेनामा विदेशी नागरिकलाई राखिँदैन पनि, आफ्नो राज्यको सेनामा विदेशी नागरिकलाई राखिँदैन एकातिर, अर्कोतिर चाहिँ कुनै पनि राज्यले आफ्नो नागरिकलाई विदेशी सेनामा पठाउँदैन पनि। हेर्नुहोस् है, विदेशी नागरिकलाई आफ्नो सेनामा राखिँदैन पनि, आफ्नो नागरिक विदेशी सेनामा पठाइँदैन पनि। त नेपालको आदिवासी जनजाति विशेष गरेर कस्तो भयो भन्दाखेरि आफ्नो देशको राज्यले पनि पठाइदियो, विदेशीले पनि सेनामा लियो। हेर्नुहोस् है कस्तो विडम्बना छ यो। अब विदेशीले त किन लियो त भन्दाखेरि भारतले उपनिवेश बनाएको अङ्ग्रेजी साम्राज्यवादले आदिवासी जनजातिको बहादुरी, शौर्य, इमान्दारी, वफादारी देख्यो। त्यसमा उसले चाहिँ राख्यो। अब नेपालको शासकहरू त्यति बेला राणा शासन थियो, उसले किन पठायो भन्दाखेरि आदिवासी जनजातिलाई सिद्धाउन चाहन्थ्यो, मराउन चाहन्थ्यो। के सेना भनेको त लड्ने मर्ने मार्ने भन्ने नै हो, त्यहाँ गएर सिद्धिन्छन् भन्ने चाहिँ थियो, त्यसरी पठाइदियो है हो। जे जे भए तापनि पछिल्लो चरणमा के हो भन्दाखेरि यो प्रति आकर्षण बढ्यो, हाम्रो मगर लगायतका आदिवासी जनजाति समुदायका मान्छेहरू यो प्रति आकर्षण बढ्यो। स्याट त्यो हरियो ड्रेस पुरा चाहिँ के अरे त्यसपछि पुरा बुट सुट ऐसा तैसा फर्केर छुट्टीमा आउँदाखेरि पुरा प्यानासोनिक रेडियो घन्काउँदा आउने ऐसा तैसा सारा सारा देखेपछि अँ भाइ भन्ने भएर हाम्रो आदिवासी जनजातिका चेलीहरूको पनि पहिलो प्राथमिकता लाउरे त पहिलो प्राथमिकता परिहाल्यो। त्यसमाथि को भन्दाखेरि समुद्र पारीको पछिल्लो चरणमा हङकङ, मलाया, त्योभन्दाखेरि बेलायत आदि इत्यादिको, त्यसपछि त्यो भएन भने इन्डिया, भारत, इङ्ग्लिसमा इन्डिया, हिन्दीमा भारत। यो इन्डियाको पनि बडो गजब छ, अरूको त सबै भाषामा एउटै नाम हो। इन्डिया यस्तो यस्तो उल्लु देश छ जसको इङ्ग्लिसमा एउटा नाम छ इन्डिया, हिन्दीमा चाहिँ अर्को नाम छ भारत। त्यहाँको लाउरेको चाहिँ चलन चल्यो, त्यो पनि पाएन भने नेपाली सेनाको चलन चल्यो, त्यस खालको थियो। यो चाहिँ त्यो त्यति बेलाको समाज, त्यति बेला मानसिकताले जन्मा त्यो चाहिँ थियो, त्यो सत्य हो। र स्कुलको पनि हेऱ्यौँ भने हामीले के हुन्छ भने यो प्राथमिक त निम्न माध्यमिक तहसम्म चाहिँ आदिवासी जनजातिको सङ्ख्या धेरै नै हुन्छ, तर जब माध्यमिक तहमा पुग्छ, 9-10 पुग्छ, त्यति बेला एकदम न्यून, किन जम्मै 15-16 वर्षका भइसकेका हुन्छन्, 17-18 वर्ष भइसकेका हुन्छन्, जम्मै लाउरे हुन चाहिँ लाग्छन्। त्यो सत्य हो, त्यो सत्य हो। तर के चाहिँ फेरि हो त भन्दाखेरि त्यहाँ त केही मान्छे नै गए, बाँकी आदिवासी जनजाति त यहीँ थिए। केही मान्छे त्यता गए पनि धेरै आदिवासी जनजाति त यहीँ थिए। यिनैबाट बनाए के हुन्थ्यो त नि? जो विदेशमा गयो त्यसलाई त ल यहाँ चाहिँ सचिव बनाउन सकेन, मन्त्री बनाउन सकेन, के बनाउन सकेन, के बनाउन सकेन, अरू त यहीँ थिए नि त नि, त्यसलाई किन बनाइएन? जस्तो मै पनि अब लाउरे होइन, लाउरे हुनु चाहेर पनि हुन सकिनँ, त्यो बेग्लै कुरा भयो होइन। यस्ता थुप्रै छन् त मान्छे है। हो त्यसैले यो बाहुनवादी शासकहरूको त्यो चाहिँ एउटा स्याल हुइया हो, तिमीहरू उता गयौ होइन, हामी यहाँ थियौँ, उता खायौ तिमीहरूले, यहाँ तिमीहरूलाई दियौँ भने कति त भन्ने चाहिँ हामीलाई पन्छाउने, हामीलाई चाहिँ के अरे राज्य सत्तामा सहभागी नगराउने, प्रतिनिधि नगराउने भन्ने उनीहरूको षड्यन्त्र हो कि। र त्यसो एउटा पाटो त्यो छ। अर्को पाटो के छ भन्दाखेरि त्यहाँ नगएकाहरू पनि यहाँ ठुल्ठुलो पोस्टमा पनि छन्। जस्तै विगतको कुरा गरौँ भने doctor Harka Gurung, internationally acclaimed intellectual expert, त्यस्तो मान्छे कहाँ सम्मान भयो त? युएनओको एसिया पेसिफिक रिजनको ऊ चाहिँ डाइरेक्टर भएर चाहिँ उहाँले चलाउनु भयो, उहाँको कहाँ सम्मान भयो? अहिले हामी उहाँको मृत्युपछि उहाँको स्मृतिमा एउटा प्रतिष्ठान बनाइयोस् भनेर माग गरेछौँ, कहाँ भयो त सम्मान? त्यस्ता थिए त नि, हर्क गुरुङ त लाउरे त भएन, खोइ कहाँ भयो त सम्मान? कुलमान घिसिङ, मान्छेले कल्पना नगरेको लोड सेडिङ, असम्भव प्राय देखिने समस्या समाधान गरिदियो त कुलमान घिसिङले, उसैको आइडिया हो। अहिले यो लाउरे टोपबहादुर रायमाझी, कुल यो के अरे ऊहरू चाहिँ के भन्छ अहिलेको प्रधानमन्त्री कुल के अरे केपी शर्मा ओलीले फुर्ती लाए पनि उनको आइडिया कुलमान घिसिङको हो। कुलमान घिसिङ प्रधानमन्त्री थिएन, मन्त्री थिएन, तर यो आइडिया फिल्डमा त यो आइडिया त कुलमान घिसिङले ल्यायो नि त। त्यस्तो कुलमान घिसिङलाई लोड सेडिङ हटाउने मुख्य चाहिँ व्यक्तित्व कुलमान घिसिङलाई थप्नुपर्छ भन्दा पनि कहाँ थप्यो त्यो सरकारले? ओली सरकारले कहाँ थप्यो त नि? कुलमान घिसिङ घिसिङ नभएर, तामाङ नभएर बाहुन क्षेत्री समुदायको भइदिएको भए के गर्थ्यो होला? हाई हाई गर्थ्यो होला, थप्थ्यो होला, कहाँ थप्यो त नि? त्यो वाहियात कुरा हो त्यो। हो हामी विदेश सेनामा एक सेकेन्ड, हामी विदेश सेनामा गयौँ, गएको कुरा सत्य हो नि त, हामी यही राज्यले पठाएर गएको हो, व्यक्ति हिसाबले त जान चाहेर पनि सम्भव छैन नि। राज्यले नपठाएको, ऊ बेलायतले त माग्यो, अङ्ग्रेज साम्राज्यवादले त माग्यो, यसको बहादुरी वफादारी इमान्दारी देखेर माग्यो, तर राज्यले नपठाएर के हुन्थ्यो? किन पठायो त राज्यले? अनि फेरि राज्यले त पठायो नि त। हो त्यसैले केही मान्छे त्यता गयो भन्दैमा यतातिर सहभागिता नगर्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ गलत थियो। यहाँको बाहुनवादी शासक वर्गको त्यो चाहिँ बदनियत थियो, त्यसै त्यो होइन। हो त्यसले गर्दाखेरि समग्रमा चाहिँ फेरि के हो त भन्दाखेरि आदिवासी जनजातिमाथि म फेरि जोड्न चाहन्छु, दलित मधेसीमाथि जुन भेदभाव भयो हुँदै आएको छ त्यो बिल्कुल शासक वर्गका कारणले, राज्य सत्ताको कारणले नै हो।
अब अलिकति संस्कृतिको कुरा गरौँ। मगर संस्कृतिले पनि धनी। नेपाली चलन चल्तीको कुरा गर्ने हो भने राज्यका प्रमुख पदहरूमा तपाईँले भने जस्तै मगरहरूको आवश्यकता छैन, तर नेपाललाई अन्तर्राष्ट्रिय समुदायमा देखाउनु पर्यो भने, नेपाललाई बाहिर चिनाउनु पर्यो भने मगर ड्रेसकै चेलीबेटीहरू चाहिन्छ, मगरकै वेशभूषाका बाजागाजाहरू चाहिन्छन्, मगरकै कौडा नृत्य चाहिन्छ।
मगरकै कौडा
तर मगर समुदायमै भित्र हेर्ने हो भने नयाँ पुस्ताका मगर समुदायले कपडा लगाउने बाहेक, मगर वेशभूषाको कपडा लगाउने बाहेक भाषा, संस्कृति, कौडा नाच, हिजोको संस्कार, हिजोको संस्कृति नयाँ पुस्तामा चाहिँ हस्तान्तरण गर्न सकेका छैन। के यसले भोलि दिगो कालमा मगर संस्कृति, मगर समुदायको अस्तित्व रहला?
यसले निश्चित रूपमा चाहिँ मगर समुदायको भाषा संस्कृति अस्तित्वलाई असर चाहिँ पार्छ र यसलाई चाहिँ के अरे क्षय गराउनेतिर, यसलाई चाहिँ समाप्त गराउनेतिर चाहिँ लैजान्छ। त्यो चाहिँ बिल्कुल गलत कुरा हो, यसलाई हामीले रोक्नुपर्ने हुन्छ। निश्चित रूपमा मगर समाजमा पनि सबै कुराहरू असल छैनन्, खराब पनि छन्, कुरीतिहरू पनि छन्, कुसंस्कारहरू पनि होला। त्यसलाई चाहिँ हामीले हटाउँदै त्यसलाई चाहिँ के अरे अन्त्य गर्दै जानुपर्ने हुन्छ र प्रगतिशील खालका अग्रगामी खालका संस्कृतिहरूलाई हामीले चाहिँ बढावा दिनुपर्ने, प्रोत्साहन गर्नुपर्ने, संरक्षण गर्नुपर्ने चाहिँ हुन्छ। त्यसलाई अपनाउनु पर्ने चाहिँ हुन्छ, यतै जानुपर्ने हुन्छ। भाषा बोल्नु मात्रै, ड्रेस लगाउनु मात्रै, त्यो पनि निश्चित निश्चित पर्वहरूमा, दिनहरूमा, अवसरहरूमा त्यो पर्याप्त छैन, हामीले गर्दै जानुपर्ने हुन्छ। तर यो कुरा फेरि यो कुरा सबैमा लागु हुन्छ। जस्तो मगरहरूले आफ्नो संस्कृति बिर्सेका छन् भने नेपाली संस्कृतिमा बाहुन क्षेत्रीहरूले पनि सायद बिर्सँदै गएका छन्। उनीहरूमा पनि चाहिँ यो भ्यालेन्टाइन डे मनाउने, अब के के मनाउने चाहिँ यस्ता चाहिँ चलनहरू आएका छन्। जनवरी 1मा चाहिँ न्यु इयर मनाउने खालकाहरू, क्रिसमस पनि मनाइदिने खालको चलनहरू आएका छन्। यो सबै प्रचलनहरू अहिले सिकेका, अहिलेको के अरे जेनेरेसनले सिकेका गलत कुराहरूलाई चाहिँ रोक्नुपर्ने चाहिँ हुन्छ र आफ्नो देशको जुन जेन्युइन, आफ्नो देशको जुन मौलिक परम्पराहरू छन्, सांस्कृतिक परम्परा लगायतका सामाजिक परम्परा लगायत जो छन् त्यसको लागि चाहिँ हामीले बढावा गर्दै लैजानुपर्ने हुन्छ। त्यो दिशातर्फ लाग्नुपर्ने हुन्छ। र यो अहिले आज मगर दिवस भएको हुनाले यो दिवसमा तपाईँले यो प्रश्न गरिरहँदा निश्चित रूपमा मगर समुदायले, अग्रजहरूले आफ्नो चाहिँ सन्तानलाई यो कुराबारे प्रशिक्षित गर्न चाहिँ जरुरी छ।
सबभन्दा ठुलो महत्त्वपूर्ण अङ्ग भनेको भाषा हो। जुन आदिवासी जनजातिको छोराछोरीले आफ्नो मातृभाषा बोल्ने वातावरण बन्दैन तबसम्म उनीहरूको संस्कार संस्कृति पनि बच्न सक्दैन भनेर भन्ने पनि विज्ञहरूले, खास गरी भाषा विज्ञहरूले भन्ने गर्छन्। भाषासँगै संस्कृति पनि अगाडि बढेको हुन्छ भनेर भनिन्छ। अब मगर भाषालाई नेपालमा स्थापित गर्नको लागि के गर्नु पर्ला? जस्तै मगर भाषाकै कुरा गर्दाखेरि पनि म्याग्दी, पर्वत, बागलुङ, पाल्पातिर बोलिने मगर भाषा छुट्टै छ, रुकुम, रोल्पातिर बोलिने खाम मगर भाषा छुट्टै छ।
हजुर,
नेपालभित्रै दुई तीन किसिमका मगर भाषाहरू छन्। अब यो भाषालाई संरक्षण गर्नको लागि चाहिँ के गर्नु पर्ला?
त्रैभाषिक छन्। यो भाषालाई संरक्षण गर्नको लागि दुई क्षेत्रको सहयोगको प्रयासको आवश्यकता पर्छ। मुख्यतः राज्य सत्ता नै हो, मुख्यतः राज्य सत्ता नै हो। त्यसले सबै भाषाहरूलाई, नेपाली भाषालाई जस्तै संस्कृत भाषालाई जस्तै पनि भन्छु म चाहिँ, संसार कहीँ नभएको जात्रा हाँडी गाउँ भने जस्तो नेपालमा मृत भाषा संस्कृत एउटा सिङ्गो विश्वविद्यालय स्थापना गरेको छ। संसारमा कहीँ यस्तो छैन। विश्वविद्यालयमा भाषाको पढाइ हुन्छ, हुनुपर्छ, तर एउटा भाषाको विश्वविद्यालय, नेपाली भाषा विश्वविद्यालय, English language university, Thai language university, Tamil language university संसारमा कतै छैन। तर कहीँ नभएको जात्रा हाँडी गाउँ भने जस्तो नेपालमा छ। त्यो पनि हिन्दूवादी बाहुनवादी शासकहरूले गरे आयो है, र त्यहाँ पढ्ने विद्यार्थी पनि छैनन्, यस्तो खालको छ। त्यसैले भाषाको संरक्षणमा चाहिँ राज्य सत्ताले ध्यान दिनुपर्ने हुन्छ। त्यसपछि चाहिँ त्यो भाषा बोल्ने समुदायले ध्यान दिनुपर्छ। राज्यले भयङ्कर ध्यान दिने, यो समुदाय नपढ्ने भने कसले पढ्छ मगर भाषा? बाहुन क्षेत्रीले पढ्दैन, गुरुङ, राई, लिम्बू, नेवार, थारूहरू मधेसले त पढ्दैन। उसैले ध्यान दिनु पर्यो, उसैले अभ्यास गर्नु पर्यो। त्यसैले यो दुईटा क्षेत्र राज्य र सम्बन्धित समुदायले ध्यान दिनुपर्ने हुन्छ। त्यसो भयो भने भाषाको चाहिँ संरक्षण हुन्छ, सम्वर्धन हुन्छ। त्यो गर्नका लागि के हुन्छ भने अब जस्तो भाषाको, मातृभाषाको पठन पाठनको पनि व्यवस्था गर्नुपर्छ। राज्यले त्यसको चाहिँ खर्च बेहोर्नुपर्छ। सिङ्गो संस्कृत विश्वविद्यालय जहाँ 1000 विद्यार्थी पनि छैनन्, त्यसले करोडौँको बजेट खन्याउँछ यो राज्य, मातृभाषाहरूको लागि चाहिँ त्यसले दिनुपर्ने हुन्छ। यसरी जानुपर्ने हुन्छ। र मगर भाषा पढाएर मात्रै पनि भएन, फेरि मगर भाषाको मान्यता हुनुपर्ने हुन्छ र उसले रोजगारी पाउने चाहिँ ग्यारेन्टी पनि हुनुपर्ने हुन्छ। होइन त मगर भाषा पढ्यो, पिएचडी गर्यो, जागिर छैन, के गर्छ फेरि? यस्तो खालको चाहिँ हुन्छ। त्यसमा अघि मैले भने, फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, राज्य सत्ता, राज्य र समाज समुदाय दुइटैको चाहिँ भूमिका हुन्छ।
जहाँसम्म मगर समुदायको कुरा छ, मगर समुदाय त्रैभाषिक समुदाय हो। एउटा बाह्रपन्थी मगर भाषा, अर्को अठारपन्थी मगर भाषा, अर्को चाहिँ काइके भाषा। यो रुकुम रोल्पा अथवा जहाँ जहाँ पनि छन् पुनरोका बुढा मगरहरूले बोल्ने भाषा, त्यसलाई अठारपन्थी भाषा भन्छु मैले चाहिँ। त्यसलाई खाम भाषा पाङ भाषा पनि भनिन्छ। खाम र पाङ भनेको दुइटै भाषा भनेको शब्द। अर्को यता तनहुँ पाल्पा स्याङ्जा अझ पूर्वतिरका मगरहरूले हुन त यो के अरे डोटी आसाम सुर्खेततिरका मगरहरूले पनि बोल्छन् त्यो भाषा ढुट भाषा भनिएको छ। त्यो चाहिँ ढुट भनेको पनि भाषामा मगर भाषामा भाषा नै हो त्यो फेरि। त्यो मैले त्यसलाई बाह्रपन्थी मगर भाषा भन्न चाहन्छु। अठारपन्थी मगर भाषा, बाह्रपन्थी मगर भाषा र काइके मगर भाषा। डोल्पाको सहताराकोट भन्ने गाउँका मगरहरूले बोल्ने भाषा काइके भाषा। यो तिनवटा भाषा बोल्ने समुदाय हो मगर समुदाय, त्रैभाषिक मगर समुदाय। यसरी चाहिँ यो त्रैभाषिक समुदाय छ। र भाषा र संस्कृति सम्बन्धमा म चाहिँ फेरि के भन्छु भने नि, अब भाषा धेरै महत्त्वपूर्ण कुरा हो, तर संस्कृति झन् महत्त्वपूर्ण कुरा हो। किनभने भाषा कतिपयले नजाने आउन सक्छ, भाषा कतिपयले नजाने आउन सक्छ, आफ्नो मातृभाषा नजाने आउन सक्छ, कतिपय अरूले पनि बोले आउन सक्छ त्यो भाषा। भाषालाई त्यो भाषा नजान्ने त्यो जातिको होइन भन्ने हो भने बडो समस्या पर्छ। जस्तो बागलुङ म्याग्दीका मगरहरूले मगर भाषै जान्दैन, त्यो उनीहरू मगर होइन नि त, उनीहरू मगर हुन्। अनि मगर भाषा बोल्ने थुप्रोहरू छन्, तनहुँका यस्ता गाउँका गाउँ छन् जहाँका दलितहरू पुरै मगर भाषा बोल्छन्, बाहुन छेत्री पनि बोल्छन्, पाल्पा यहीँ पाल्पाकाले बोल्छन्। तपाईँलाई थाहा चाहिँ छैन, एउटा ऐतिहासिक तथ्य, यो बहुदलीय व्यवस्थाको पुनर्स्थापना भएपछि रेडियो नेपालबाट विभिन्न भाषाका समाचार प्रसारण हुने बेलामा मगर भाषाको पनि समाचार प्रसारण भयो। पहिलो मगर भाषाको समाचार वाचक यही पाल्पा जिल्लाको दुर्गा रायमाझी। रेडियो नेपालबाट मगर भाषाको समाचार वाचन गर्ने पहिलो समाचार वाचक पाल्पा जिल्लाको दुर्गा रायमाझी। म त धेरै मगर भाषा नआउने भएको हुनाले थाहा छैन, तर मातृभाषा मगर भाषाका मातृभाषा जान्नेहरूको भनाइ के त एकदम प्योर, एकदम चाहिँ मातृभाषीले बोले जस्तो मगर भाषा बोल्छ भन्थ्यो क्या। ऊ मगर हो त फेरि हो नि। दुर्गा रायमाझी त मगर पनि होइन, मगर हुन पनि सक्दैन। तर बाल्पा के अरे बागलुङ म्याग्दीका मगरहरू जो मगर भाषा बोल्छ तिनी के हुन् त फेरि? त्यो पुन मगर, रोका मगर, बुढा मगर घर जो ती के हुन् त फेरि? ती पनि मगर हो। त्यसैले तर ती दुर्गा रायमाझीले मगर भाषा भयङ्कर राम्रो बोले तापनि, मातृभाषीले भन्दा राम्रो मगर भाषा बोले तापनि ऊ मगर हुँदै होइन, हुनु पनि सक्दैन, ऊ हुन पनि चाहँदैन। त्यो जाहिर खाला बिचरा हो कि हुन पनि चाहँदैन, किन उसको संस्कृति त छेत्रीको छ, बाहुन छेत्रीको छ। तर बागलुङ धेरै ठाउँ मगर भाषा नबोल्ने मगरहरू छन्, ती सबै कुरा गर्ने हो भने उनको संस्कृति त फेरि मगरको छ। फेरि जन्मेदेखि मृत्युसम्मको संस्कार त जम्मै मगर गर्छ हो। त्यसैले संस्कृति ध्यान दिनुपर्ने चाहिँ हुन्छ। भाषा जानेको एकदम राम्रो हो, ठिक छ, जान्नै पर्छ आफ्नो मातृभाषा, तर विभिन्न कारणले जानेको छैन भने पनि ऊ गैर मगर भनेर भन्न सकिँदैन। र नेपाल मगर सङ्घको विधान हामीले बनाउँदा सुरुमा 2049 सालमा हामीले बनाउँदा कसलाई भन्ने त मगर के हो त मगरको परिभाषा भन्ने बारेमा ठुलो छलफल बहस चल्यो है। मगर जानेको हुनुपर्छ भनेर भन्यो, मै पनि फेरि मगर भाषा नबोल्ने क्षेत्रको मगर हो म। अहिले त मैले मगर सङ्गठनको संस्थापक महासचिव भएको हिसाबले धेरै टिक्का टिप्पणी आलोचना भएर कनिकुथी अलिअलि बोल्ने सक्ने भएको छु। इम्कुलो आले, यार्मिन हियाले लगायतका छोज्याकी माछा लगायतको चाहिँ बोल्न सक्ने भएको छु। तर म मगर भाषा बोल्ने चाहिँ मगर होइन है।
अब हामी
त म के हो त भन्दाखेरि त्यहाँ के राख्यो भने मगर भाषा जानेको पनि हुनसक्छ, नहुन सक्छ। अघि मैले भने मगर भाषा नबोल्ने बाहुन छेत्री, मगर भाषा बोल्ने बाहुन छेत्री, दलित आदि इत्यादि गैर मगरहरू मगर हुन सक्दैनन्। तर मगर संस्कृति मानेका तर भाषा नबोल्ने मगर त मगरै हुन्। त्यसरी मगर संस्कृतिमा रहे बसेको व्यक्ति मगर हो। मगर भाषा बोल्ने त मगर संस्कृतिमा रहे बसेको भइहाल्छ, मगर भाषा नबोल्ने मगर पनि संस्कृतिमा रहे बसेको हुन्छ हो। त्यसैले संस्कृति मुख्य कुरा हो। मगर संस्कृतिमा रहे बसेको मगर मगर हो भन्ने चाहिँ त्यो यसरी ध्यान दिनुपर्ने हुन्छ। र जे होस् मगरहरूले भाषा जानेको छैन भने पनि सिक्नु पर्यो, सिकाउनु पर्यो, त्यो अभ्यासमा ल्याउनु पर्यो। मुख्य गरेर राज्य सत्ताले पनि ध्यान दिनुपर्ने हुन्छ भाषाको बारेमा।
कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। अब सुरेश आलेमगरकै कुरा गरौँ। अरू जाति भाषाका धेरै कुरा गऱ्यौँ। सुरेश आलेमगर नेपालको एउटा कम्युनिस्ट नेता, बामपन्थी नेता, जातिको कुरा गर्दै हिँड्छ, जातीय एउटा सभामा प्रमुख अतिथि बन्छ र उता फेरि वर्गीय कुरा गर्छ। राजनीतिक कुरा गर्दाखेरि चाहिँ यहाँ वर्ग सङ्घर्षका कुरा गर्छ, धनी गरिबको कुरा गर्छ र मूल अन्तर्विरोध भनेर भनेको चाहिँ जातीय अन्तर्विरोध होइन, वर्गीय अन्तर्विरोध हो भनेर भन्छ।
शोषक शोषितको कुरा
यो विरोधाभास किन सुरेश आलेमगरमा?
यो बिल्कुल विरोधाभास छैन। अब तपाईँलाई लाग्यो होला अथवा कतिपयलाई लाग्यो होला, यो विरोधाभास छैन। किनभने मगर जाति अथवा आदिवासी जनजाति, दलित, मधेसी, मुस्लिम, इभन महिला, यी सबै उत्पीडन परेका छन्। उत्पीडनमा परेका उत्पीडित समुदाय हुन्। महिला समेतै मैले भने मजदुर किसान पनि भन्छु म चाहिँ, यसै उत्पीडित समुदाय हुन्। र मार्क्सवाद, कम्युनिजम जुन सिद्धान्त मैले बोकेको छु, मार्क्सवाद लेनिनवाद, यो चाहिँ उत्पीडन विरोधी सिद्धान्त हो। उत्पीडन विरोधी सिद्धान्त, उत्पीडितहरूको पक्षमा यसले आफूलाई उभ्याउँछ। त्यसैले नेपालको सन्दर्भमा आदिवासीको कुरा गर्ने हो भने, मगर लगायतका आदिवासीको कुरा गर्ने हो भने, मधेसी, दलित, मुस्लिमको कुरा गर्ने हो भने, मजदुर किसानको कुरा गर्ने हो भने यो मार्क्सवाद सम्मत कुरा हो। त्यसैले नेपालमा चाहिँ मगरको कुरा गर्नु, आदिवासी जनजातिको कुरा गर्नु, जाति मुक्ति आन्दोलनको कुरा गर्नु बिल्कुल मार्क्सवाद सम्मत कुरा हो।
तर तपाईँले यसो भनिरहँदा मैले कुरा काटेँ तपाईँको, वर्गीय दृष्टिकोणबाट हेर्ने हो भने कतिपय धनी मगरले गरिब मगरलाई उत्पीडन गरेको विषय, कतिपय धनी हुँदा विश्वकर्मा भएको र गरिब हुँदा कामी भएको श्रृङ्खलाहरू पनि छन् दलित समुदायमा।
मार्क्सवाद छ छ छ म त्यसमा आउँदैछु,
कतिपय मधेसीहरू अलि धनी भयो भनेदेखि अग्रवाल, बरनवाल वा मारवाडी समुदाय बनेको र गरिब हुँदा बनिया गुप्ता बनेको परिदृश्यहरू पनि छन्।
म
मूल अन्तर्विरोध त धनी र गरिबकै बिचमा आर्थिक कुरो नै होला नि।
त्यसमा आउँदैछु। हो, निश्चित रूपमा चाहिँ मूल अन्तर्विरोध आर्थिकै हो, धनी र गरिब, शोषक शोषितकै हो, वर्गीय नै हो। त्यसमा कुनै शङ्का नै छैन, कुनै दुई मतै छैन, वर्गीयता सर्वोपरि हो। तर नेपाल जस्तो को देशको सन्दर्भमा वर्गीय समस्या मात्रै समस्या छैन। यहाँनिर वर्गीय उत्पीडन मात्रै छैन, जातीय उत्पीडन पनि छ, लैङ्गिक उत्पीडन पनि छ, क्षेत्रीय उत्पीडन पनि छ। अघि यसरी यी विभिन्न प्रकारको उत्पीडनहरू छन्। त्यसो भन्यो भने त मार्क्सले आइरिसहरूको समर्थन गर्नुभयो, आइरिसले छुट्टै राज्य पाउनुपर्छ भन्नुभयो मार्क्स, कार्ल मार्क्सले, यी कम्युनिस्टहरूको नेता, हामी कम्युनिस्टको नेता। आइरिसमा त धनी गरिब छन्। नेग्रोको समर्थन गर्नुभयो उहाँले, नेग्रोमा पनि धनी र गरिब थिए। किन सिङ्गो नेग्रोको समर्थन गर्नुभयो त? किन सिङ्गो नेग्रो समुदाय उत्पीडनमा थियो। हो, आर्थिक हिसाबबाट आउँदाखेरि अघि तपाईँले भन्नुभयो जस्तै मगरमा पनि धनी गरिब छन्, बाहुन पनि धनी गरिब छन्, अघि दलितमा पनि धनी गरिब छन्, त्यो कुनै शङ्का नै भएन। तर यो सिद्धान्त कस्तो कुरा हो भने धनी भएर पनि कम्युनिस्ट हुन सकिन्छ, गरिब भएर पनि गैर कम्युनिस्ट थुप्रोहरू छन्, राजा मान्ने थुप्रो दलित छन् त, थुप्रो हरिकङ्गाल छन् त, राजा मान्छन् त, के भन्ने त्यसलाई। धनी पनि फेरि कम्युनिस्ट सिद्धान्त मान्ने छन् त, जस्तै फ्रेडरिक एङ्गल्स, मार्क्सको सहयोद्धा ठुलो साथी फ्रेडरिक एङ्गल्स गरिब होइन, धनी हो त। धनी भएर पनि उहाँ कम्युनिस्ट हुनुभयो। हाम्रो नेपालमा हरिकङ्गाल हरिकङ्गाल छन्, ती पनि राजावादी छन्। यस्तो हुन्छ सिद्धान्तमा, त्यस्तो हुन्छ। त्यसैले यो मापनको आधार, वर्गीयताको मापनको आधार आर्थिक मात्रै होइन। धनी भएर पनि सर्वहारा वर्गको पक्षमा लाग्न सकिन्छ, सर्वहारा हरिकङ्गाल भएर पनि धनी शोषकको पक्षमा लागेका छन्, लाग्न सक्छन्। त्यसैले यो मापन गर्ने तरिका चाहिँ सिद्धान्त हो, विचार हो। यसरी हेर्दाखेरि हामीले चाहिँ यसरी हेर्नुपर्ने हुन्छ नेपालको सन्दर्भमा। नेपालको सन्दर्भमा म के भन्छु भन्दाखेरि आदिवासी जनजाति, मधेसी, मुस्लिम लगायतका सबै उत्पीडित समुदाय छन्, यिनको पक्षमा लागू कुरा गर्नु भनेको मार्क्सवाद सम्मत कुरा नै हो, मार्क्सवाद विरोधी कुरा होइन, अन्तर्विरोधी कुरा छैन, यो कन्ट्राडिक्टिभ कुरा छैन, यो बिल्कुल मार्क्सवाद सम्मत नै छ। नेपालको कम्युनिस्ट आन्दोलन त हिन्दूहरूले चाहिँ डोमिनेट गरेको हुनाले आन्दोलन भएको हुनाले, बाहुनवादी, बाहुनहरूको होइन कि बाहुनवादीको वर्चस्व भएको आन्दोलन भएको हुनाले यो सबैलाई घुसाएन, उनीहरूले घुसाउनु पर्थ्यो। जुनलाई पछिल्लो चरणमा माओवादीले करेक्सन गर्यो, जातीय सवाल उठायो, निश्चित रूपमा जातीय मुक्ति मात्रै प्रधान होइन, हुँदै होइन, है वर्गीय मुक्ति नै प्रधान हो, वर्गीय मुक्ति नै सर्वोपरि छ। तर विभिन्न प्रकारका मुक्तिहरू, यो जातीय मुक्ति आन्दोलनहरू, लैङ्गिक मुक्ति आन्दोलनहरूलाई चाहिँ वर्गीय मुक्ति आन्दोलनले लिड गर्नुपर्छ। वर्गीय मुक्ति आन्दोलनसँग एकाकार बनाएर जातीय मुक्ति आन्दोलनहरूलाई, महिला मुक्ति आन्दोलनलाई चाहिँ लैजानु पर्दछ, तब सबैको मुक्ति हुन्छ। जातीय मुक्तिको मात्रै कुरा गर्दा वर्गीय मुक्ति हुने सवालै छैन। नेपाल जस्तो देशमा बाहुनवादीहरूको वर्चस्व भएको कम्युनिस्ट आन्दोलनले जातीय मुक्तिको कुरै गरेन। यसलाई साम्प्रदायिक भन्यो, सङ्कीर्ण भन्यो, जातिवादी भन्यो, त्यो भइया त्यो गलत गर्यो। किनकि यहाँका कम्युनिस्ट नेताहरूको, बाहुन समुदायबाट आएका कम्युनिस्ट नेताहरूको चिन्तन चाहिँ बाहुनवादी छ। यिनीहरू लेनिन होइनन्, माओ बनेन। चिनको माओ हान जातिबाट आउनुभयो कम्युनिस्टको नेता, त्यो माओ हान जातिलाई उहाँले चाहिँ अहङ्कारवादी जाति भन्नुभयो। रुसको लेनिन रसियन जातिको आउनुभयो हुनुहुन्थ्यो, जुन रसियन जातिले उहाँले अप्रेसर नेसन उत्पीडक जाति भन्नुभएको छ। यहाँका बाहुन नेताहरूले भनेको छ कहिले त्यस्तो बाहुनहरू उत्पीडक हुन्, उत्पीडक जाति भनेको छ कसैले? भनेको छैन। किन त्यो बाहुनवादी चिन्तन यहाँको बाहुन समुदायमा आएका नेताहरूमा गएको छैन। त्यस कारणले उनीहरूले चाहिँ यो जातीय कुरा गरौँला चाहिँ के अरे साम्प्रदायिक भन्छन्, सङ्कीर्ण भन्छन्, त्यो गलत कुरा हो। अघि मार्क्सवादी कोणबाट हेर्दाखेरि बिल्कुल भन्नै पर्ने हुन्छ। जसरी अघि मैले भने मार्क्सले नेहरू आन्दोलनको समर्थन गर्नुभयो, त्यस्तै यहाँको चाहिँ बाहुन समुदायबाट आएका क्षेत्रीय समुदायका कम्युनिस्ट नेताहरूले आज जनजातिको आन्दोलनलाई, दलितको आन्दोलनलाई, मधेसीको आन्दोलनलाई, उत्पीडितहरूको सवाललाई समर्थन गर्नुपर्छ। हो, यो विचलनतिर नजाओस्, विखण्डनतिर नजाओस्, होइन, यो जातिवादी नबनोस् भन्नेतिर सचेत हुनुपर्छ। त्यसैले यो सर्वहारा वर्गले चाहिँ सकिसकेको छ।
हामी कुरा गर्दा गर्दै पनि हामीसँग समय सकिएको छ।
त्यसै यसरी हेर्नुपर्छ। यो वर्गीय मुक्ति, मैले बिचमा वर्गीय मुक्ति, जातीय मुक्ति, यो सबै मिलाएर लैजानु पर्ने हुन्छ र सर्वहारा वर्गले को नेतृत्वमा जानुपर्छ। म यसरी हेर्छु। त्यसैले मैले बिल्कुल अन्तर्विरोधी कुरा गरेको छैन, यो बिल्कुल चाहिँ मार्क्सवाद सम्बन्धै कुरा गरेको छु मैले।
हामी कार्यक्रमको अन्तिम अवस्थामा आइपुगेका छौँ। समय निर्धारित समय सकिएको छ। त्यो अवस्थामा अब आज मगर दिवसको दिन पनि हो। 39औं मगर दिवस मनाउनको लागि तपाईँ बुटोल आउनुभएको छ। एकदम छोटकरीमा मगर समुदायलाई के सन्देश दिन चाहनुहुन्छ?
छोटकरीमा म के भन्न चाहन्छु भने मगरहरूको सपना, मगरको उद्देश्य अझै हासिल भएको छैन, लक्ष्य अझै भेटिएको छैन। सम्पूर्ण मगरहरूको विभिन्न आस्था विचार पार्टीमा विभाजित मगरको एउटा साझा उद्देश्य भनेको मगरात स्थापना हो, त्यो भएको छैन। अहिले त पञ्चायतकालको लुम्बिनी अञ्चल भने जस्तै लुम्बिनी प्रदेश बनाइयो तपाईँहरूकै प्रदेशलाई, बागमती अञ्चललाई बागमती प्रदेश बनाइयो, गण्डकी अञ्चललाई गण्डकी प्रदेश बनाइयो। मानौ कि पहिचान खोला नाराले मागेका थिए, डाँडा काँडाले मागेका थिए, जस्तो गरेर जुन बनाइयो त्यो गलत छ है, त्यो गलत छ। त्यसैले मगरात प्राप्तिका लागि आजको दिन मगर दिवसले ऊर्जा दियोस्, प्रेरणा दियोस्, शक्ति दियोस्, यही कामना गर्न चाहन्छु। र फेरि पनि अन्तमा सम्पूर्ण मगरहरूलाई, मगर लगायत सबैलाई यो मगर दिवसको उपलक्ष्यमा हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु।
आदरणीय दर्शक, हाम्रो निर्धारित समय सकिएको छ। आज मगर दिवसको अवसरमा खबर कुरा टिमको तर्फबाट पनि देश विदेशमा रहनुभएका सबै मगर समुदायलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै क्यामेरामा दिनेश श्रेष्ठका साथ म शरण कर्माचार्य बिदा हुन्छु। अर्को हप्ता फेरि अर्को अतिथि र अर्को प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। नमस्कार।